दमक नगरपालिका वडा नम्बर 6 ले बुधबार चालु आर्थिक वर्षको आफ्नो वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। वडा कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख अतिथि दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले वडा नम्बर 6 ले भिन्न खाले काम गरेको भन्दै प्रशंसा गर्नुभयो। पूर्व जनप्रतिनिधिहरूलाई सम्मान गर्ने, उहाँहरूको अनुभव सुन्ने तथा आफ्नो वार्षिक कार्यक्रम वडावासीलाई साक्षी राखेर सार्वजनिक गर्ने जस्ता कामले सबै पक्षलाई समेटेर वडा व्यवस्थित ढङ्गले चलिरहेको रहेछ भन्ने सन्देश दिएको देखिने उहाँको भनाइ थियो।
पछिल्लो पुस्ताको जनप्रतिनिधि भएको कारणले म यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले देखाएको र खनेको गोरेटोलाई आज हामीलाई त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ एउटा दिशानिर्देश दिने काममा हामी प्रयत्नरत छौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र दमकको 6 नम्बर वार्ड यहाँ भौतिक पूर्वाधारका रूपमा साँच्चै नै यो एउटा सहरको वार्ड भएको नाताले, दमक नगरको महत्त्वपूर्ण वार्ड एउटा सहरी वार्ड भएको नाताले यो 6 नम्बर वार्डले बढी मानवीय संसाधन विकासलाई, मानवीय विकासलाई, मानवीय सेवा नै जीवनको उत्कृष्ट कार्य हो भन्ने एउटा मूल मन्त्रलाई आधार बनाएर शिक्षाका क्षेत्रमा, समाजका क्षेत्रमा, व्यवसायका क्षेत्रमा धेरै काम गरेको छ। म यस वार्डका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
वडा कार्यालयमा सम्पन्न भएको सो कार्यक्रममा वडा नम्बर 6 का वडा सदस्य कमल श्रेष्ठले नगरपालिकाको वार्षिक कार्यक्रममा प्रकाशन भएका कार्यक्रमको शीर्षक र बजेटको अङ्क समेत पढेर सुनाउनु भएको थियो। 1,26,40,000 बजेटका कार्यक्रमहरू उहाँले प्रस्तुत गर्नुभयो।
4 लाख रुपियाँको व्यवस्थापन राखिएको छ, विनियोजन गरिएको छ। मेलमिलाप समितिको विभिन्न कार्यक्रम गर्न भनेर 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। ज्येष्ठ नागरिक सम्मान तथा भ्रमण कार्यक्रम भनेर 1,50,000को रकमको व्यवस्थापन गरिएको छ। कौशी खेती प्रवर्धन कार्यक्रम भनेर 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन गर्न भनेर 2,50,000को रकमको व्यवस्थापन गरिएको छ। वडाध्यक्षसँग व्यवसाय प्रवर्धन हुने व्यवसायीहरूसँगको कार्यक्रम भनेर 1.5 लाख रुपियाँ, 1,50,000 रुपियाँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर बालबालिका लक्षित कार्यक्रम गर्नका निमित्त 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। सिप विकास कार्यक्रम दलित, महिला, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मधेसी, अपाङ्ग लगायतका सम्पूर्ण कार्यक्रम गर्न भनेर हामीले 3 लाख रुपियाँको बजेटको व्यवस्थापन गरिएको छ। वडा अध्यक्ष विशेष कार्यक्रम भनेर 5 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। वडाको गतिविधि प्रकाशन तथा प्रसारण र सार्वजनिक सुनवाई कार्यक्रम भनेर 2 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। हरियाली वडा प्रवर्धन कार्यक्रम भनेर 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। विपन्न परिवार सहयोग र स्वास्थ्य बिमा कार्यक्रम भनेर 5 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। दुर्व्यसनी न्यूनीकरण कार्यक्रम भनेर 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। प्लास्टिक झोला न्यूनीकरण कार्यक्रम गर्नका निमित्त 50,000 रुपियाँको व्यवस्थापन गरिएको छ। कर्मचारी तथा जनप्रतिनिधि अध्ययन अवलोकन कार्यक्रम भनेर 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। सार्वजनिक स्थलहरूमा फ्री वाइफाई जडान तथा नवीकरण कार्यक्रम गर्न भनेर 70,000 रुपियाँको व्यवस्थापन गरिएको छ। खेलकुद कार्यक्रमहरू विभिन्न खेलकुद कार्यक्रम गर्नका लागि 1,50,000 रुपियाँको व्यवस्थापन गरिएको छ। योगा, ध्यान शिविर, व्यायाम, प्राणायाम कार्यक्रम गर्न भनेर रु 1 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। विभिन्न सामाजिक गतिविधि, समवेदना, सङ्घ संस्था सम्बन्धी कार्यक्रम सहभागिता गराउन भनेर जम्मा 2 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर गर्भवती सुत्केरी पोषण कार्यक्रम गर्न भनेर 1.5 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। आधारभूत स्वास्थ्य केन्द्रमा ल्याब, जनशक्ति व्यवस्थापन र विविध कार्यक्रम सञ्चालन गर्न भनेर रु 11 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। राजस्व वृद्धि तथा तथ्याङ्क सङ्कलन गर्न भनेर 70,000 रुपियाँको व्यवस्थापन गरिएको छ। किओच अस्पताललाई सहयोग 1 लाख रुपियाँ दिने निर्णय भएको छ। सामुदायिक विद्यालयका विद्यार्थीहरूको छात्रवृत्ति कार्यक्रम भनेर 2,50,000 रुपियाँको व्यवस्थापन गरिएको छ। नमुना मार्ग थाना पश्चिम गल्लीहरू स्ल्याब तथा फुटपाथ निर्माण गर्न भनेर रु 26 लाखको व्यवस्थापन गरिएको छ। अलिक ठुलो कार्यक्रम छ यो। त्यसै गरेर सहर सौन्दर्यकरण कार्यक्रम भनेर 2,50,000को व्यवस्थापन गरिएको छ। सप्तरङ्गी मार्गमा फुटपाथ निर्माण गर्न भनेर रु 7 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर व्यायामशाला निर्माण गत आर्थिक वर्षको लगत सरी आएको 5 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। सार्वजनिक स्थलहरूमा सिसी क्यामेरा जडान गर्न भनेर 5 लाख रुपियाँको व्यवस्थापन गरिएको छ।
एकछिन ल।
त्यसै गरेर भौतिक पूर्वाधार तथा मर्मत सम्भार रङरोगन गर्न भनेर रु 10 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। भौतिक पूर्वाधार मर्मत सम्भार तथा रङरोगन। वडाभरिको सडक बत्ती मर्मत र व्यवस्थापन गर्न भनेर रु 3 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर विद्युत विस्तार तथा व्यवस्थापन गर्न भनेर रु एकमुष्ट 10 लाख रुपियाँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर भिरकुटी मार्गमा फुटपाथ निर्माण गर्न भनेर 5 लाख रुपियाँ यस वडाले विनियोजन गरेको छ। अन्य थप दमक नगरपालिकाबाट अरू व्यवस्थापन हुनेछ। यी यसरी जम्मा हाम्रो 1,26,40,000 रुपियाँको यो बजेट विनियोजित 6 नम्बर वडाले व्यवस्थापन गरिएको कुरा यहाँहरूलाई भन्न चाहन्छु।
सो अवसरमा पूर्व जनप्रतिनिधिहरूलाई सम्मान समेत गरिएको थियो। 6 नम्बर ओडाबाट ओडा एवं नगरमा निर्वाचित भएर जनताको सेवामा समर्पित भएको भन्दै पूर्व प्रधान पञ्च बलभद्र अधिकारीदेखि निवर्तमान ओडाका सदस्यहरूसम्मलाई सम्मान गरिएको थियो। सो अवसरमा तेक्वान्दो खेलाडी नवीन तामाङ र धावक सरोज सिंहलाई पनि जनही नगद 5000 सहित सम्मान पत्रले सम्मान गरियो। सम्मानपछि बोल्दै पूर्व जनप्रतिनिधिहरूले तत्कालीन समयमा दमकको विकासका लागि कोरिएका रूपरेखाकै आधारमा अहिले पनि काम भइरहेकोले दमकको विकास व्यवस्थित र सुरक्षित बन्दै गएको बताउनु भएको थियो।
बाटाघाटा पनि बनाइयो, खनियो, भवनहरू बनाइयो, स्कुलहरूलाई राहत दियो, स्कुलहरूका टिनहरू फेरियो, उनीहरूलाई आर्थिक सहयोग गरियो। अब यी सबै कुराहरू त समयअनुसार हुँदै आएका हुन्। अब अहिले आउँदाखेरि अब सम्पूर्ण गरेका कुराहरू गर्दा त भन्दा त निकै समय लागेको छ, त्यो त अहिलेको कुरा हो। त्यसरी नै काम गर्दै जाँदाखेरि अब हुँदै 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 जाँदाखेरि आज यही वार्डको बजेट सुन्दाखेरि आफूलाई पनि छक्क लाग्छ, त्यस्तो थियो यस्तो भयो भन्ने हुन्छ। समयको गति हो, विकास हुँदै जान्छ, समयअनुसार अगाडि बढ्दै जान्छ र त्यसअनुसार यो नगर पनि अगाडि बढेकै छ, यो नगर पनि अगाडि बढेकै छ र यो वार्ड पनि अगाडि बढेकै छ। र पहिलेको सुविधा र पहिलेको दमक र अहिलेको दमक हेर्दा आकाश र पतालको फरक हामी आफैले पाउँछौँ, त्यसैले यो खुसीको कुरा हो। र अब यसरी सम्मान गर्ने कार्यक्रम पनि अब वार्डले गर्दै आइरहेछ। यसले पनि पूर्व खेलाडीहरू, वर्तमान खेलाडीहरू, पूर्व जनप्रतिनिधिहरूलाई एक किसिमको सम्मान गर्ने काम पनि यो राम्रो हो। र यी सबै कुराहरूलाई हेरेर पनि अहिले यो वार्डले गरेको कामलाई राम्रो भन्नुपर्छ।
बजार त यहीँ न थियो, यति धरी कहाँ कहाँ केटा आउँथे, डङडङ होटलमा खायो कुट्यो, पैसा दिएन भनेर कुदेर आउँथे। मलाई तुरुन्तै यहाँको होटलवाला साथीहरूलाई बोलाएर मिटिङ 2-3 खेप गरे पछाडि मेरै नेतृत्वमा एउटा होटल व्यवसायी सङ्घ दमकको बनाइयो। त्यो अहिले पूर्वाञ्चल होटल व्यवसायी सङ्घ छ। अहिले होटलवालालाई गएर होटलवाला आफै आफै उनीहरूले काम गरेका छन्। यसरी काम गर्दै जाँदा केही अवरोधहरू पनि भए, केही आक्षेपहरू पनि आए। मोहन दिमालजी हुँदाखेरि एक बिघा 18 कट्ठा 19 कट्ठा जग्गा चाहिँ दिलबहादुर श्रेष्ठको ऐलानी रहेछ त्यो भित्र। मलाई प्रतिनिधि बस्नु भनेर के अरे पत्र पनि छैन नगरको। त्यस एक महिना अगाडि हामीले के भनेको छौँ भने हरेक दमकका भूमि भएका मान्छेहरूको जसको जग्गा छ त्यहाँभित्र ऐलानी प्रति छ भने नगरलाई केही पैसा दिनु पर्यो, हामी नगरबाट सिफारिस गर्ने भनेर निर्णय छ। त्यहाँ मलाई बोलाइयो, म गएँ। तपाईँलाई 2 कट्ठा जग्गा दिने, यहाँ बसिदिनुहोस् भन्यो। मलाई 2 धुर पनि चाहिएन, म बस्दिनँ, किनभने मैले त्यहाँ मिटिङमा सही गरेको छु भने।
यो प्रकृतिको कार्यक्रम मैले प्राय देखेको थिएन। खेलाडीहरूले धेरै दुःख गरेको हुन्छ आफ्नो जीवनमा, आफ्नो एउटा खेल जगतलाई, राष्ट्रलाई एउटा नाम सम्मान कमाउनका लागि, राष्ट्रको नाम अगाडि ल्याउनलाई क्षेत्रको, र यसरी राष्ट्रिय स्तरका कलाकारहरूलाई सम्मान गरेको देखेको थिएँ। स्थानीय स्तरमा वडा कार्यालय लेभलमा सम्मान गरेको देखेको थिइनँ र यो खुसी लागेको छ मलाई। उहाँलाई ऊर्जा पक्कै पनि प्राप्त भएको छ, अझ उत्कृष्ट खेल प्रदर्शन गर्नुहुन्छ भन्ने मैले ठानेको छु। त्यसै गरी जनप्रतिनिधिहरूले पनि सके नसके, जाने नजाने आफ्नो केही भूमिकाहरू यो वडा निर्माणको क्रममा पक्कै पनि केही गर्नुभएको हुन्छ। उहाँलाई पनि सम्मान गरेर उहाँहरूको एउटा कामलाई मूल्याङ्कन गरिदिनु भएकोमा यहाँप्रति आयोजकलाई म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर वडा नम्बर 6लाई चाहिँ मैले के भन्न चाहन्छु भने यो दमकको एउटा राजधानी भएको वडा हो।
दमकमा आउने हरेक बाहिरबाट आउने पाहुनाहरू, विदेशीहरू, जोसुकै मान्छे पनि पहिलो प्रवेशद्वार भनेको 6 नम्बर वडा हो। 6 नम्बर वडा चाहिँ अस्तव्यस्त छ भने एउटा गलत समाचार जान्छ। तसर्थ 6 नम्बर वडा समृद्धिको हिसाबमा, विकासको हिसाबमा, सामाजिक हिसाबमा, आर्थिक हिसाबमा, हरेक हिसाबबाट, सौन्दर्यकरणको हिसाबबाट 6 नम्बर वडा चाहिँ एउटा समृद्ध हुनुपर्छ भन्ने अभियानका साथ हामीले पनि सकेसम्म काम गरेका हौँ। र अहिलेको वडाध्यक्षको नेतृत्व कन्टिन्यू 2 कार्यकाल भइरहेको छ र मैले अहिले गतिविधि हेरिरहेको छु। विकास निर्माणका कामहरू लगभग कम्प्लिट भइसकेका छन्। निर्माणका कामहरू अहिले वातावरण संरक्षणका कुराहरू लागिराख्नु भएको छ, वृक्षारोपणको कार्यक्रमहरू गरिराख्नु भएको छ।
कार्यक्रमको समापनमा बोल्दै वडाध्यक्ष एवं कार्यक्रमका अध्यक्ष टेकबहादुर थापाले अघिल्लो कार्यकालमा पूर्व जनप्रतिनिधिहरूलाई सम्मान गर्न नसकेकोमा कमजोरी भएको र यो पटक चाहिँ पूर्व जनप्रतिनिधिहरूको अनुभवलाई सुन्ने र सो सुझावका आधारमा थप काम गर्ने गरेको योजना बनाएको बताउनुभयो।
विशेष गरेर अलिकति यसो विचार गरियो, म आफैमा पनि यो चाहिँ अलिकति पछुतो लाग्यो, किनभने म त दोस्रो कालको वार्ड अध्यक्ष हो। उहाँहरूलाई त मैले पहिल्यै कार्यकालमा बोलाएर सम्मान गरेर तपाईँहरूको चाहिँ गरेका कामहरूको उस दिनुहोस्, मलाई दिशानिर्देश दिनुहोस्, मलाई सफल कसरी बनाउनुहुन्छ भन्नु पर्थ्यो। त्यो मैले चाहिँ भुल गरेँ भन्ने कुरा चाहिँ मैले महसुस गरेर यहाँ साथीहरूसँग सल्लाह गरियो। त्यस्तो व्यक्तित्व यहाँ चाहिँ हुनुहुन्थ्यो। म त त्यतिखेर पहाडै थिएँ, उहाँ प्रधान पञ्च भइरहँदा म यहाँ आएको पनि थिइनँ। तर मैले ताप्लेजुङमै के सुन्दै थिएँ भने दमकमा चाहिँ चुनाव हुँदैछ अरे, जनपक्षीय उम्मेदवारको रूपमा बलभद्र अधिकारी चाहिँ चुनाव लड्दै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ मैले त्यतिखेर त्यहाँ पहाडमा हुँदा नै सुनेको थिएँ। यस्तो व्यक्तित्व मेरो वार्डमा हुनुहुन्थ्यो। मैले 7 वर्षको कार्यकाल बिताइसकेँ, तर एक दिन पनि मैले बोलाएर उहाँसँग सरसल्लाह नगर्नु भनेको चाहिँ मेरो कमी कमजोरी नै रह्यो भन्ने कुराहरू मैले महसुस गरेको छु। त्यस्तै 2 कार्यकालसम्म हाम्रो चाहिँ रोशनजीले यहाँ काम गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। रोम सर बेला बेला भन्नुहुन्थ्यो यो बाटा ठुला बनाउनको निम्ति बलभद्र अधिकारीको ठुलो then छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ भनेर एकपल्ट सायद हाम्रो पहिलो कार्यकालको बेला उहाँलाई लगेर सम्मान गरे जस्तो पनि मलाई लाग्छ। उहाँहरूको यत्रो ठुलो then जसले चाहिँ यहाँ 50 फुटे बाटाहरूलाई चाहिँ अग्रणी पङ्क्तिमा उभिएर चाहिँ बाटाहरू कायम गरिदिनु भयो। 20 फुटेभन्दा तल लगानी गर्दैनौँ भन्नुभयो, तर पछि जाँदै गर्दा हाम्रो पाला आइसक्दा चाहिँ 5 फुटका बाटालाई पनि हामीले लगानी गर्नु पऱ्यो, किनभने नक्सा पास गरेर घर बनाइदियो नगरपालिकाले। त्यो हिसाबले अहिले हामी यो वार्डमा त्यो ढङ्गले चाहिँ सफल हुन सकेका छौँ। करिब करिब हामीले पूर्वाधार क्षेत्रमा यो वार्डलाई सक्षम बनाइसकेका छौँ। केही केही ठाउँ हामी अब यो फुटपाथहरू निर्माण गर्ने क्रममा छौँ, बाँकी बाटाहरू चाहिँ सबै हामीले पिच गरिसकेको अवस्था छ।
कार्यक्रमको सुरुमा वडाले अघिल्लो आर्थिक वर्षमा के के काम भएको थियो भन्ने बारेको श्रव्य दृश्य सहितको सामग्री प्रसारण गरी जानकारी गराएको थियो। विभिन्न राजनैतिक दलका प्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो।